जनवरीमा कति दिन हुन्छ? 31 दिन हुन्छ। त्यो कुरा थाहा पाउने। फेब्रुअरी भनेको छ भने फेब्रुअरी जेनरली हाम्रो के हुन्छ भन्दाखेरि 28 र 29 को हुन्छ। नर्मल साधारण वर्ष छ भने 28 को हुन्छ, लिप इयर छ भने अधिक वर्ष छ भने 29 को हुन्छ। अब जेनरली के गर्छ भन्दाखेरि तपाईँको अब जनवरीमा हामीले 31 गऱ्यौँ, 31लाई अब धेरै लेख्दाखेरि होइन, हामीले धेरै लेख्दाखेरि के गर्न सकिन्छ भने अब 31 भने धेरै ठुलो नम्बर पनि भयो, 7ले भाग गर्ने त्यसको बेजोड दिन कति हुन्छ त भन्दाखेरि 7 चौको 28, कति बज्यो त? 3 बज्यो, 3 यसको बेजोड दिन भयो। अब आयो फेब्रुअरी, फेब्रुअरी 28 र 29 को हुन्छ भने 7ले भाग गरौँ, 0 र 1 शेष बच्यो नि जुन चाहिँ, त्यो नै त्यसको के हो? अड डेज भयो। त्यसपछि मार्च आयो। अब याद गर्न हामीले एकदम सजिलो के छ भन्दाखेरि जसले पनि यो चाहिँ एकदम राम्रो क्या, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई छ नि यहाँ हेर्नुहोस् त, जुलाई यो गाँचो भएको चाहिँ हाम्रो 31मा छ भने अगस्त आउँछ ट्याक्कै, अझै 31 आउँछ क्या। त्यही कारणले अरूबाट हेर्दाखेरि यसबाट बुझ्नु एकदम सजिलो पनि हुने, हात पनि आफ्नै भयो, कहीँ जानु नि पर्दैन होइन। कति भयो त यो चाहिँ हाम्रो August, September, October, November, December, यहाँसम्म सिद्धो हेर्नुहोस् त।
March, April, July, July, August 31 होइन?
जुलाई अगस्त भने यो यहाँ जुलाई इन्डिङ हुन्छ, यहाँ चाहिँ अगस्त भयो, दुइटै यो गाँठो भएको उसमा छ।
31।
त्यो कुरा चाहिँ एकदम ख्याल गर्ने यसमा चाहिँ होइन, एकदम राम्रो क्वेसन पनि हो यो। यसमा 31 भने 31मा अड डेज कति हुन्छ? फेरि 3 भयो, फेरि चाहिँ मार्च अप्रिल, अप्रिलमा 2 भयो, फेरि मे, मेमा कति? 3, मे पछि के हो? जुन, जुनमा कति? 2, 3 2 3 2 मात्रै जान्नु पर्यो कि। डेट एन्ड क्यालेन्डर होइन, अब नेपालीमा यसलाई तिथि एन्ड मिति भन्छ क्या सायद होइन। अब यसमा चाहिँ हामीले के पढ्नुपर्ने कुरा छ, मेन चाहिँ हाम्रो जनवरीदेखि हाम्रो डिसेम्बरसम्म हामीलाई थाहा हुनु पर्यो होइन। अब इङ्ग्लिस क्यालेन्डरको एकदम राम्रो नलेज हुनु पर्यो, जसलाई डिसेम्बर जनवरी थाहा छैन त्यो त जान्नै पर्ने हुन्छ हेर्नुहोस् लोकसेवामा होइन। यहाँको हाम्रो क्वेसन सोध्ने भने यतैतिरको छ खास चाहिँ। अब यसको लागि हामीले के गर्ने भन्दाखेरि अब यो एउटा मुठीलाई हेर्दाखेरि यसमा चाहिँ यो जुन उठेको भाग छ नि, यो चाहिँ गाँठो भएको जनवरी, जनवरीमा कति दिन हुन्छ? 31 दिन हुन्छ। त्यो कुरा थाहा पाउने। फेब्रुअरी भनेको छ भने फेब्रुअरी जेनरली हाम्रो के हुन्छ भन्दाखेरि 28 र 29 को हुन्छ। नर्मल साधारण वर्ष छ भने 28 को हुन्छ, लिप इयर छ भने अधिक वर्ष छ भने 29 को हुन्छ। अब जेनरली के गर्छ भन्दाखेरि तपाईँको अब जनवरीमा हामीले 31 गऱ्यौँ, 31लाई अब धेरै लेख्दाखेरि होइन, हामीले धेरै लेख्दाखेरि के गर्न सकिन्छ भने अब 31 भने धेरै ठुलो नम्बर पनि भयो, 7ले भाग गर्ने त्यसको बेजोड दिन कति हुन्छ त भन्दाखेरि 7 चौको 28, कति बज्यो त? 3 बज्यो, 3 यसको बेजोड दिन भयो। अब आयो फेब्रुअरी, फेब्रुअरी 28 र 29 को हुन्छ भने 7ले भाग गरौँ, 0 र 1 शेष बच्यो नि जुन चाहिँ, त्यो नै त्यसको के हो? अड डेज भयो। त्यसपछि मार्च आयो। अब याद गर्न हामीले एकदम सजिलो के छ भन्दाखेरि जसले पनि यो चाहिँ एकदम राम्रो क्या, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई छ नि यहाँ हेर्नुहोस् त, जुलाई यो गाँठो भएको चाहिँ हाम्रो 31मा छ भने अगस्त आउँछ ट्याक्कै, अझै 31 आउँछ क्या। त्यही कारणले अरूबाट हेर्दाखेरि यसबाट बुझ्नु एकदम सजिलो पनि हुने, हात पनि आफ्नै भयो, कहीँ जानु नि पर्दैन होइन। कति भयो त यो चाहिँ हाम्रो August, September, October, November, December, यहाँसम्म सिद्धो हेर्नुहोस् त।
March, April, July, July, August 31 होइन?
जुलाई अगस्त भने यो यहाँ जुलाई इन्डिङ हुन्छ, यहाँ चाहिँ अगस्त भयो, दुइटै यो गाँठो भएको उसमा छ।
31।
त्यो कुरा चाहिँ एकदम ख्याल गर्ने यसमा चाहिँ होइन, एकदम राम्रो क्वेसन पनि हो यो। यसमा 31 भने 31मा अड डेज कति हुन्छ? फेरि 3 भयो, फेरि चाहिँ मार्च अप्रिल, अप्रिलमा 2 भयो, फेरि मे, मेमा कति? 3, मे पछि के हो? जुन, जुनमा कति? 2, 3 2 3 2 मात्रै जान्नु पर्यो कि यो कसरी आउँछ भन्ने कुरा कसरी आउँछ थाहा पाइहाल्नु भयो। आज तपाईँ भर्खर आउनुभयो थाहा पाए जस्तो लागेको छ है। ल thank you है। त्यसो भए जुलाई भने चाहिँ अब कति हुन्छ? मे, जुन, जुलाई, जुलाई भने कति? 3, अगस्त पनि कति भयो? 3 नै हुन्छ, सेप्टेम्बर 2, अक्टोबर 3, नोभेम्बर 2, डिसेम्बर कति? 3। ल यति नै हो जान्नुपर्ने हामीलाई, अरू केही पनि छैन। अब यसपछि हामीले यसमा जान्नुपर्ने जोड दिन बेजोड दिन भन्ने कुराहरू, यो बेजोड दिनको कुराहरू छ। बेजोड दिन कसरी आउँछ के आउँछ भन्ने कुराहरू सोच्नु भएको थियो होइन। अब इयरमा 365 दिन हुन्छ, त्यसलाई 7ले भाग गर्नु 1 शेष बस्छ, त्यो हुनाले त्यसको बेजोड दिन त्यो भयो। अब लिप इयरमा कति हुन्छ? 366 डेज हुन्छ। हरेक 4-4 वर्षपछि लिप इयर आउँछ। तर चाहिँ अब सेन्चुरी इयरको केसमा हरेक 400 सालपछि के आउँछ त भन्दाखेरि लिप इयर आउँछ। त्यो कुरा नि ख्याल गर्नु होइन। अब त्यसपछि अब यसमा जान्नुपर्ने कुरा हामीलाई के के छ त अरू भनेपछि अब कहिलेकाहीँ यो त साधारण कुराहरू पनि सोध्छ, कहिले तपाईँको इयर सेम दिए हुन्छ, डेट र मन्थ चेन्ज गरिदिन्छ होइन, कहिले चाहिँ डेट सेम दिएको हुन्छ, मन्थ र इयर चेन्ज गरिदिन्छ, कहिले इयर सेम दिए हुन्छ, डेट सेम दिए हुन्छ, मन्थ चाहिँ फरक गरिदिन्छ। यस्तो टाइपको क्वेसन सोध्छ। एउटा प्याटर्न क्वेसन हाम्रो यो भयो हैन। एउटा अर्को प्याटर्न क्वेसन भने यदि आज हाम्रो कति हो, 7 जनवरी है, 7 जनवरी हाम्रो चाहिँ सोमबार मङ्गलबार छ भने आजभन्दा 100 डे पछि कुन डे हुन्छ, यस्तो प्याटर्न क्वेसन पनि हाम्रो यो सिलेबसमा छ। हामीले क्वेसनहरू सोधिरहेको हुन्छ। अब यतिखेर कस्तो ट्रिक गर्ने, कस्तो के अप्नाउने भन्ने कुराहरू भए त्यसको पनि छुट्टै छ प्याटर्न। अर्को नेक्स्ट छ हाम्रो चाहिँ डेट एन्ड क्यालेन्डरमा। अब मैले तपाईँहरूलाई त्यो चाहिँ 2017 को 18 को 19 को ट्रिकहरू पनि भनिसकेँ हैन। अब यस्तोमा के के चाहिन्छ, जसरी हामीले सर्टेन डे दिन्छ क्या, हामीलाई चाहिँ सर्टेन डे दिन्छ, यति डिसेम्बर हैन, 19 डिसेम्बर 2017 मा कुन दिन थियो हैन। एक्कासी त्यो सोद्धाखेरि हामीलाई चाहिँ त्यसमा हामीले नलेज के के चाहियो त, मन्थ कोड सम्बन्धी नलेज चाहियो, सेन्चुरी कोड सम्बन्धी नलेज चाहियो, डे कोडहरू चाहियो हैन। अब त्यसमा कति लिप इयर हुन्छन् के हुन्छन् त्यो कुरा पनि नलेज हामीलाई चाहियो कि त्यो भएन भने हामीले सल्भ गर्न हामीलाई गाह्रो हुन्छ। अब सेन्चुरी कोडमा नि मैले भनिसकेँ 16, 1700, 1800, 1900 चारवटा याद गर्ने, 6 4 2 0। फेरि चाहिँ के हुन्छ, हरेक 400 सालपछि रिपिटन भइ नै रहेको छ, त्यो कुराहरू भए। अब मन्थ कोडमा नि मैले भने अब अरू याद गर्नै पर्दैन, एउटा कसैको फोन नम्बर होइन, यतिको फोन नम्बर याद गरेकै छौँ हामीले, एउटा याद गरिदिँदा के भएर होइन। अब यसमा नि कति भयो त भन्दाखेरि यो 033614625 035 यो कोड याद गरिदिने, फोन नम्बर याद गरिदिने। फोन नम्बर याद गर्दा कस्तो हुन्छ त, यो जनवरी नर्मल इयरको साधारण वर्षको जनवरीको कोड 0 भयो, फेब्रुअरीको 3 भयो, मार्चको 3 भयो, यसको 6 1 हैन। यसो तरिकाले यो सबैजना डिसेम्बरको 5 भयो। तर यति मात्र ख्याल गर्नुपर्छ भने चाहिँ यसमा चाहिँ जनवरी र फेब्रुअरीको तर लिप इयरको केसमा यो 0 र 3 नभएर 6 र 2 हुन्छ, त्यति मात्र थाहा पाइदिने हो। ओके, एउटा यस्तो प्याटर्न क्वेसन यो दिनमा के हुन्छ भन्ने क्वेसन हामीलाई यहाँ सोधेर हुन्छ हैन। अब यसपछि हामीले चाहिँ मैले दुई तिनवटा क्वेसन यो गर्न खोजिरहेको छु हैन। अब यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् त, फर्स्ट प्याटर्न क्वेसन, फर्स्ट प्याटर्न 5 जनवरी 2012 बिहिबार छ भने 8 अप्रिल 2012 हेर्नुहोस् त प्याटर्न क्वेसन हेर्नुहोस् त, इयर चाहिँ हाम्रो के छ, सेम छ, वर्ष सेम छ, मन्थ अप्रिल भनेको छ, यहाँ के छ जनवरी, मन्थ चेन्ज भएको छ। मैले क्रस गरेको मतलब के हो, चेन्ज भएको छ हैन, यो होइन भनेको होइन कि क्रस भनेको चेन्ज भएको छ। डेट पनि हाम्रो छ चेन्ज भएको छ, ल हेर्नुहोस् त डेट पनि चेन्ज भएको छ, डेट पनि चेन्ज भएको छ। अब हामीले चाहिँ जनवरीको कुरा गर्दा जनवरीदेखि अप्रिलसम्म गइरहेको छ भने जनवरीमा कति दिन हुन्छन्, 31 दिन हुन्छन्। मैले भने नि जनवरीमा 31 दिन हुन्छ भने 5 जनवरी छ भने चाहिँ अब बाँकी कति रह्यो त, 31बाट 5 घटाउने हैन। जनवरी अब यो फर्स्ट क्वेसन गर्दा जनवरीमा कति हुन्छ, टोटल 31 दिन हुन्छ भने 5 जनवरी गइसक्यो भने 5 घटाउने, 31मा 5 घटाउने कति आयो त, 26 आयो। 26मा यसको अड डेज कति भयो त, त्यो मन्थको अड डेज बाँकी रह्यो कति भयो, उसरी जनवरीको 3 हुन्थ्यो नि, 3 हुन्थ्यो नि त्यहाँ त, जनवरीको 3, फेब्रुअरीको 0 1 हैन, मार्चको 3 भन्थ्यो यसरी।
5।
तर हामीले यहाँ के गर्न सक्यो भने चाहिँ अब बाँकी कति दिन रह्यो त, 5 गइसक्यो, अब चाहिँ 31बाट 5 घटाउने कति आयो त, 26 आयो। 26मा हामीले सरल ल्याङ्ग्वेजमा भन्नुपर्दा हामीलाई चाहिँ 7ले भाग गर्ने, 7 3 21 कति बच्यो त, 5 बच्यो, यो नै यसको अड डेज भयो। त्यसपछि फेब्रुअरी हेर्नुहोस् त यो कति साल हो, यो 2012 साल हो। 12 साल भनेपछि यसको लिप इयर हो। यो लिप इयरमा कति हुन्छ त्यसको फेब्रुअरीमा 29 दिन हुन्छन्, किनकि हाम्रो अप्रिलसम्म सोधेको छ नि, हामीले त्यहाँसम्म जानै पर्ने हुन्छ। हेर्नुहोस् अप्रिल फेब्रुअरीमा कति भयो भन्दाखेरि त्यसको 28 र 29 हुन्छ भने फेब्रुअरीमा 29 को फेब्रुअरी हुन्छ भने 29लाई 7ले भाग गरौँ, 7 चौको 28 कति भयो त, 1 बच्यो, 1 यसको के भयो त, अड डेज भयो। किनकि हामीले सरल गऱ्यौँ कि किनकि 28 जोड्दा पनि हुन्छ, हेर्नु 26 28 यस्तो जोड्दा पनि हुन्छ, त्योभन्दा हामीले चाहिँ अलिक सिम्प्लिफाई गरेर जोड्दा बेटर हुन्छ नि, सजिलो पनि भयो, हामीले टाइम पनि बचत भयो। अब फेरि चाहिँ फेब्रुअरी मार्चमा 31 दिन हुन्छ, 31 को 3 हुन्छ। हेर्नुहोस् अप्रिलको कति भयो त, अप्रिलको भन्दाखेरि हेर्नुहोस् त 8 दिन छ, अब अप्रिल 8सम्म छ, हेर्नुहोस् 8सम्म छ भने 7ले भाग गरिदिउँ त 1 हुन्छ, यस 1 हुन्छ भने अब सबै के गरिदिने हेर्नुहोस् त, मैले यसमा तपाईँले ट्रिक भनि पनि सकेको छु होइन, धेरै कुराहरू कस्तो हुन्छ, 7 आउँछ भने हटाइदिने कि सरल पनि हुन्छ, किन सबै जोड्न भन्दा 5 1 6 1 7 हटाइदिने गन होइन, भने 3 बच्यो, 3 बच्यो भने बिहिबार छ हाम्रो 5 जनवरी 3 अड डेज बच्या छ भने 3 के गरिदिने त भन्दा हामीले यहाँ जोडिदिने होला, हामीले बिहिबारमा 3 जोडिदिउँ त शुक्र शनि के भयो त?
थ्री आउँछ। थ्री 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 भयो। बिहिबार।
आइतबार।
आइतबार।
त्यही नै आन्सर हुन्छ है। कहिले बुझ्नु भएको छ, तर चाहिँ राम्रो छ क्वेसन चाहिँ।
कस्तो यो लास्टमा एड गर्नु होला कस्तो यो 3?
कुन चाहिँ जुन यताबाट सल्भ गरेर जुन अड आयो नि, बेजोड दिन आयो नि, किनकि हाम्रो त खास त के हो, यो सबै जोडेर 7ले भाग गरेर कति शेष बच्छ भन्ने हो खास चाहिँ।
बिहिबारमा।
हो।
अब हामीले चाहिँ त्यसलाई सल्टाइ कसरी दियौँ भन्दाखेरि 5 1 6 1 7 भने 7 भएकोलाई हटाइदियौँ कि बाँकी कति बच्यो? 3 बच्यो नि। 3 बच्यो भने चाहिँ यो त्यही बिहिबारमा 3 जोडिदिने होला हामीले। अब बुझ्यो होइन? बुझ्यो जस्तै लागिरहेको छ यसो हेर्दाखेरि, सबैको ह्याप्पी फेस नै देखिरहेको छु मैले होइन। ल अब नेक्स्ट वान क्वेसन जाउँ।
कोड अनुसार जाने हो।
कोड सोड जान्नै पर्ने हुन्छ। कोड भन्नाले त्यो जनवरीमा कति दिन, फेब्रुअरीमा कति दिन, मार्चमा कति दिन, यस्तो भन्दाखेरि जान्नै पर्छ यो तपाईँ।
यो 3 त आयो होइन सर?
हजुर
अब 3 नर्मली त डे कोड अनुसार वेडनेसडे भयो, तर यो 3।
होइन, त्यहाँको कोड कुरा होइन नि, त्यो त त्यता गए गएन। यो त हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो यस्तो क्वेसनहरूमा त्यहाँको चाहिँ 1 2 3 को कुरै नगरौँ।
हजुर।
त्यो तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको डे कोड, सेन्चुरी कोड, त्यो भनेको त्यो अर्को क्वेसन, त्यो मैले अर्को प्याटर्नको क्वेसन हो, यो अर्को प्याटर्नको क्वेसन हो कि। यदि तपाईँले आज बिहिबार छ भनेपछि यसमा कुन बार हुन्छ भन्ने क्वेसनमा के गरिदिने भन्दाखेरि 5 जनवरीदेखि 8 अप्रिलसम्म कतिवटा बेजोड दिन छन् त, you need to count that one के काउन्टै गर्ने। तपाईँले काउन्ट गर्दाखेरि यो प्रोसेस मैले अपनाएँ नि, यसमा 26 दिन, फेरि 31 दिन, फेरि होइन 29 दिन, फेरि 1 दिन, यो सबै जोड्ने हो खास चाहिँ। जोडेर जोड्नुभन्दा पनि तपाईँले 7ले भाग गरेर यसलाई चाहिँ सल्भ आउट गर्न सक्नुभयो भने यो चाहिँ सजिलो पनि भयो, छोटो पनि भयो नि, अहिले सजिलो पनि लागेको पनि छ यो अहिले।
मिनिमम।
ल अब नेक्स्ट क्वेसन गर्छु मैले, हेर्नुहोस् त 2 नम्बर। ल हेर्नुहोस् है, नेक्स्ट वान जाउँ त। अब हामी के भनेको छ यसमा चाहिँ 31 मार्च 2013 आइतबार छ भन्छ यसले। 31 मार्च 2013 आइतबार छ भने हेर्नुहोस् है, मार्चको कुरा गरेको छ। हेर्नुहोस्, जनवरी फरवरी मार्च 31, मार्च 31, 31 हुने हो, 31 गइसकेको छ, उसलाई उसको काम छैन अब हाम्रो, क्लियर भयो होइन, आइतबार भइसकेको छ के जसो भए पनि। अब त्यसपछि के आयो हाम्रो भनेपछि अब उसले 31 मार्चकै कुरा गरेको छ। हेर्नुहोस् त यहाँ 2018 डेट सेम छ, डेट सेम छ, मन्थ पनि मार्च पनि सेम छ, तर इयर मात्रै के भएको छ, चेन्ज भएको छ, वर्ष मात्रै चेन्ज भएको छ। हेर्नुहोस् अब 2013 देखि 2018 सम्मको हामीले चाहिँ यसमा के प्याटर्नमा गइरहेछ क्वेसनहरू हेरौँ त। हेर्नु त दुइटै क्वेसनमा डेट सेम छ हाम्रो, तर इयर मात्र यसमा 2013 यसमा 2018 भन्छ। अब अगाडिको डेट सोधेर अगाडिको डेट दिएर यतिमा आइतबार छ भनेर होइन इयर दिएर पछाडिको इयरको कुरा गरेको छ भनेपछि यहाँ पक्कै पनि हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो कस्तो टाइपको भनेपछि त्यसमा चाहिँ अड डेज कतिवटा हुन्छ त्यो जोडिदिने कि। अब 31 मार्च 31 मार्च हुन्छ भनेपछि अब त्यसपछि के हुन्छ, अप्रिलको कुरा हुन्छ। अब डेट हाम्रो सेम छ, सेम छ भने अब हामीले महिना काउन्ट गर्नुपछि लाग्दै नलाग्ने, नत्र त हामीले के हुन्थ्यो महिनाको अड डेज कति हुन्छन्, वर्षको कति हुन्छन् त्यो निकाल्नु पर्थ्यो खास चाहिँ हाम्रो यहाँ। तर यहाँ महिना सेम भएको हुनाले डेट पनि सेम भएको हुनाले हामीलाई त्यससँग मतलब भएन। अब हामीले वर्षको कुरा मात्रै गरौँ। अब 2013 2013मा हेर्नुहोस् त, उसले 13मा आइतबार छ भन्दा त त्यहाँ फेब्रुअरी इन्क्लुड भइसकेको छ, फेब्रुअरी आइसकेको छ। फेब्रुअरी आइसकेको हुनाले के भयो भन्दाखेरि अब फेब्रुअरी आइसकेको हुनाले मार्च भनेपछि त्यसो अप्रिलको कुरा आउने भयो नि यहाँ चाहिँ हैन। फेब्रुअरी गइसकेको छ हैन, 2013मा फेब्रुअरी गइसकेको छ। फेब्रुअरी गइसकेको हुनाले मार्च 31 सम्मको आइसकेको छ यसले भनेपछि अब 2013 को अड डे जुन बेजोड दिन हामीले लिन्थ्यौँ नि, 1 स्टार दिन लिन्थ्यौँ, दुई लिप इयरमा दुईटा स्टार डे लिन्थ्यौँ भनेपछि उसको फेब्रुअरी आइसकेको हुनाले अब फेब्रुअरी हामीलाई मतलब छैन, फेब्रुअरी गइसक्यो किनकि उसमा यसमा इन्क्लुड भइसक्यो त्यो। त्यो हुनाले 2013 को एक्स्ट्रा डे नराख्ने, नराख्ने भन्नाले यसलाई म क्रस गर्छु, जिरो राख्दा पनि हुन्छ, नराख्ने भने क्रस गरिदिन्छु, यो कन्फ्युज नहुने के हो क्रस भनेर है त यो। अब 2014मा 2014 कस्तो इयर हो, नर्मल इयर हो। नर्मल इयर भनेपछि त्यसको अड डेज कति हुन्छ, 1, 15, 1, 2016
Two
2 leap years, त्यसपछि 2017 नर्मल इयर 1। अब 2018 हेर्नुहोस् त,
4।
2018मा 31 मार्च भनेको छ। हेर्नुहोस् है, 31 मार्च 2018 भनेको छ भने त्योभन्दा अगाडि फेब्रुअरी आएछ नि, फेब्रुअरी पनि त काउन्ट भएको छ नि त्यहाँ, तर माथिको केसमा फेब्रुअरी काउन्ट भएको थिएन।
आइसक्यो।
यहाँ चाहिँ फेब्रुअरी काउन्ट भएको छ भने 2018 को केसमा फेब्रुअरी काउन्ट कति भयो त? यो 1 भयो हैन। अब हेरौँ त यतिसम्म जोडिदिने, यसको कतिवटा बेजोड दिन्छन् त हामीले हेर्दा, तर मैले भने यसलाई चाहिँ 7 छ भने हटाइदिने, 7 छैन भने हेर्नुहोस् त 4 4 2 6 भयो, 6 आयो है त। अब धेरैले के गर्नु भयो चाहिँ अघि भने जस्तै तपाईँको कस्तो हुन्छ, 6 भने त तपाईँको शनिबार पो हुन्छ, त्यतातिर जाँदै नजाने, नसोच्ने, किनकि उसले त्यस्तो क्वेसन यसमा 6 जोड्ने हो,
आइतबार।
6 जोड्ने वा -1 पनि गर्ने, किनकि दुइटै जोड्दा 7 हुनुपर्छ भन्ने मैले ट्रिक भनेको छु यसको
हो।
हैन। अब आइतबारमा -1 गरौँ त कति हुन्छ शनिबार, वा आइतबारमा +6 गर्नुहोस् त कति हुन्छ शनिबार हुन्छ
शनिबार नै हुन्छ।
शनिबार।
हैन।
फाइनल
अब धेरैलाई यस्तो पनि लाग्यो हुनसक्छ 2013 देखि 2018 को बिचमा हैन, यो मैले यो तपाईँले बुझाउन गरेँ हैन। धेरैलाई अब कस्तो हुन्छ यो अलिकति कपीमा लेख्दै जाँदाखेरि कपी पनि धेरै टाइम लाग्छ हैन, यसमा लाग्छ भन्ने लाग्यो होला नि। अब 2018बाट 2013 घटाउनुहोस् त 5 वर्ष हुन्छ। 5 वर्षमा लिप इयर कति भयो त?
एउटा।
लिप इयर एउटा।
एउटा।
एउटा को छ?
2002।
2016।
2016 छ। 1 लिप इयर भयो भने नन लिप इयर कति भयो त? 4वटा भए।
4।
Non leap year normal year भनौँ। अब तपाईँलाई थाहा छ लिप इयरमा कति अड डेज हुन्छन्?
लिप इयरमा 2।
2 अड डेज हुन्छन्। म त्यही कारणले यसलाई 2 ले मल्टिप्लाई गर्छु। नर्मल इयरमा 1 हुन्छ। अब के गरिदिन्छु दुइटै हेर्नुहोस् त, 2 प्लस 4 यो कति हुन्छ? 6 हुन्छ। 6 हुन्छ। 6 हुन्छ भनेपछि यो आइतबारमा 6 जोड्नु न, 6 जोड्नु भनेको 1 घटाउनु पनि हो। आइतबारमा 6 जोड्नुहोस् त कति आयो त? This is शनिबार।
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 त्यही नै आन्सर आयो।
शनिबार एन्सर।
क्लियर भयो अहिले? यो बताएको क्वेसनमा सायद लाग्छ क्लियर हुन्छ होला, यो यहाँसम्म क्लियर भयो त। अब म नेक्स्ट क्वेसनमा जान्छु। ल अब नेक्स्ट क्वेसनमा यदि 31 मार्च 2002 मा आइतबार भए 10 अगस्त 2002 मा के बार हुन्छ भन्छ। ल हेर्नुहोस्, 31 मार्च 2002, 2002 सेम छ, हेर्नुहोस् त यो सेम छ, वर्ष सेम छ, डेट र महिना मात्रै फरक छ।
डेट फरक छ।
हेर्नुहोस् त अब हेरौँ 31 मार्चदेखि तपाईँको अगस्तसम्म जाने बेला कतिको उसले दूरी पार गर्छ त? मेन भनेको उसले डिस्टेन्स कति पार गर्ने हो त हैन?
दुइटैमा फेब्रुअरी आइसक्यो।
31 फेब्रुअरी आइसकेको छ हैन, फेब्रुअरी पछि के आएको हो? 31 मार्चदेखि अगस्त भने पछिको कुरा हो, फेब्रुअरीसँग मतलब छैन, किनकि अब उसको वर्ष फरक हुन्थ्यो, यताउति फरक हुन्थ्यो भने हामीले त्यो फेब्रुअरी काउन्ट भएको छ त्यहाँ छैन, त्यतातिर हामीले सोच्नु धेरै राम्रो कुरा पनि हो। तर यसमा चाहिँ अब फेब्रुअरीसँग मतलब छैन हाम्रो हैन। जनवरी, फेब्रुअरी, मार्च, मार्च 31 हेर्नुहोस् त यो गाँठो भएको गइसकेको छ, 31 गएछ। अब के आउँछ? अप्रिल, अप्रिलमा कति भयो?
30 2 के अरे 1।
अप्रिलमा 3 होइन, 2।
30 हुन्छ। अप्रिलमा 30 हुन्छ भने कति आयो? 2 आयो है। म अब लेखौँ अप्रिलमा 2, अप्रिलपछि के आउँछ? मे, मेमा कति आउँछ?
मे 3।
3, मे पछि के आउँछ? जुन। कहिलेकाहीँ के हेरिदिने भने यहाँ हेरिराख्नुहोस् है, यो तपाईँको सिधै डिसेम्बर पुग्नु होला नत्र हैन। जनवरी फरवरी भनेपछि पढ्न रमाइलो छ हैन, लेख्दा लेख्दै डिसेम्बर पुगिन्छ, त्यो हुनाले यहाँ पनि हेरिराख्नुपर्छ। अगस्तसम्म छ भने धेरै टाढा जानु पर्दैन हैन। अप्रिल, मे, जुन, जुनमा कति हुन्छ? 2, जुलाई कति हुन्छ?
2 जुलाई।
3। हेर्नुहोस् है, जुलाई र अगस्तको 3 3 हुने हो खास चाहिँ, तर अगस्त कति भयो भन्नुहोस् त?
हजुर। यो 10 नै हो, 10 अगस्त नै हो।
10।
किनकि अगस्त पुरै सिद्धिएको छैन, अगस्त पुरै सिद्धिन्थ्यो भने त 3 लेख्थ्यौँ हामी यहाँ चाहिँ। त्यहाँदेखि अगस्तको कोड के भन्छ? अगस्टमा 10मा 10 दिन मात्रै काउन्ट भएको छ नि, 7ले भाग गरौँ त कति हुन्छ?
21
3।
3।
हुने भयो।
3।
3 हुन्छ भने अब हामीले के गरिदिने हेर्नुहोस् त, तपाईँले मैले भनिसकेँ जोडेर 7ले भाग गर्ने एउटा तरिका भयो, अर्को हुन्छ 7 भने क्यान्सल हटाइदिउँ, हटाउनु राम्रो भयो नि, 5 7 काट्यो, कति बच्यो? 6 हेर्नु त। अब धेरैले 6 भन्यो भने सिधै हाम्रो के लेख्छ?
शनिबार।
शनिबार। नलेख्नु होला त्यस्तो, किनकि शनिबार होइन कि यहाँ चाहिँ 6
प्लस।
आइतबार पनि छ।
जोडिदिने वा के गरिदिने, 1 घटाइदिने, कति आयो त यो?
सक्यो।
शनिबार।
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 ल त कस्तो राम्रो क्वेसन छ है। ल